एकछिन है, यहाँ कुन चाहिँ पागल हो है खाते ल्याङ गर्न आइरहेको।
So hello everyone guys and welcome to my YouTube channel है। आज चाहिँ हामी अङ्कल र आन्टीको प्र्याङ्क भिडियो हेर्दैछु हैन। जस्ट फेरि मेरो अङ्कल र आन्टी होइन नि, अरूको नि फेरि।
एकछिन है, यहाँ कुन चाहिँ पागल हो है खाते ल्याङ गर्न आइरहेको।
अरे खाते भनिदिन्छ त यार एकैचोटि भिडियोमा पनि यार।
पैसा दिनु न अलिकति।
पैसा चाहियो अरे? किन चाहियो पैसा?
पैसा पो मागिरहेछ त हौ खातेले त। अनि
3-4 दिनदेखि मैले केही खाएको छैन, अनि त्यसपछि केही खानेकुरा किनेर खान्छु, दिनु न अलिकति।
तँलाई लाज लाग्दैन? हात गोडा हेर्दा त
3-4 दिनसम्म केही खाएको छैन अरे, भोकै छ अरे। अब के गर्नु होइन, अब प्र्याङ्क भिडियो त अनि जे पाइ त्यही बनाउँछ यार भिडियो पनि। थर्ड पर्सनहरूलाई यार कुन दिन चाहिँ यसरी भिडियो बनाइन्छ, कुन दिन यहाँको गाला यहाँ, यहाँको गाला यहाँ पुऱ्याइदिन्छ है कडा हो।
जाँदाखेरि काम दिँदैन, अनि चोरेर खानु भन्दा त के अरे मागेर खानु राम्रो हो नि त, होइन र दिदी?
कहिलेकाहीँ सही कुरा गर्छ क्या होइन, कहिलेकाहीँ चाहिँ होइन। अब हुनु त हो नि त होइन, चोरेर खानुभन्दा मागेर खानु बेस्ट हो। तर अब हात खुट्टा छ यत्रो ज्यान छ बाएको छ यार, माग्दै हिँड्छ भन्दै मान्छेले पनि के सोच्छ होला यार भिडियोमा।
यत्रा यत्रा हात पाखुरा भएको तिक्रेले त्यही चाहिँ बालुवा बोक्न जानु, ज्यामी काम गर्न जानु, जति नै खान पाइहाल्छ नि।
त्यही त होइन, मान्छे जति नै खानु पाइहाल्छ नि होइन, काम गरेपछि त जे भने त्यही खानु पाइहाल्छ, के चाहियो र यहाँदेखि होइन।
खान पायो भने म तपाईँले काम लगाइदिनु, म गर्छु कि जे पनि होइन, भारी बोक्ने यो त्यो बालुवा जे जे बोक्नु भन्छ म बोक्छु। तर अहिले चाहिँ म 3-4 दिनदेखि खानै खाएको छैन दिदी, 1000 रुपियाँ दिनु न।
3-4 दिनसम्म खाना खाएको छैन र एकैचोटि 1000 रुपियाँ माग्छ त हौ। अनि बिचरा त्यो आन्टीको साथै गयो होला यार 1000 रुपियाँ भन्दा त।
नाटक नपार, नाटक हुन नि सक्छ। आजभोलि त कति मान्छेहरूले खान पाएन म दुखी छु गरिब छु भनेर यस्तै च्यातेको लुगा लाउने, थोत्रा थात्री लाउने,
त्यो आन्टीको त भोइस त होइन सिरियलमा खेल्ने टाइपको लाइकको छ यार। नाटक नपार, चर्ती कला होइन, दामी छ।
यस्ताहरूले धेरै नाटक पारेर विकृति फैलाएको छ। मलाई विश्वास लाग्दैन है।
त्यस्तो होइन दिदी, कसम है, म 3-4 दिन भइसक्यो मैले खाना पनि पाएन।
फकाउँदैछ बुढोले, फकाउँदैछ, 3-4 दिन भयो खाना खाएको छैन भन्दै फकाउँदैछ, दुख मन देखाउँदैछ। गर्नै पर्छ यतिको त चाहिन्छ।
काममा गएको त्यो ठेकदारले पनि मलाई निकालिदियो होइन। अनि त्यसपछि चाहिँ के अरे मलाई भोकले एकदम काउँ काउँ भयो,
फेरि ब्याकग्राउन्ड पनि त्यस्तै स्याड खालको हालिदिएको छ। अनि आन्टीको बिचरा मनै पिग्ल्यो होला हौ, रुखको जस्तो नाटक गरिरहेछ यार। म पनि यस्तै गर्नु पर्यो यार बाटोमा अबदेखि यार।
माग्दै हिँडेको दिदी, प्लिज मलाई 1000 रुपियाँ दिनु न।
ए 1000 रुपियाँ रे अझै?
उल्टै पो 1000 रुपियाँ माग्छ त फेरि, अझै पो फेरि कस्तो भएको भिडियो भएको छ।
1000 रुपियाँ चाहियो तँलाई?
अनि 1000 रुपियाँले के आउँछ तपाईँ नै भन्नु न। अनि त्यसपछि के अरे मोमो खानु मन छ, चाउमिन खानु मन छ
1000 रुपियाँले मोमो चाउमिन खान्छ अरे हो, अनि पैसा त उब्रिन्छ त अनि त्यत्रोमा त। अनि
होइन, अनि छोइला कचेला खानु मन छ, अनि त्यो त भइहाल्यो नि।
छोइला कचेला खाने अनुहार यही होला तेरो होइन? म जस्ताले त छोइला कचेला खान पाएको छैन, तैँले छोइला कचेला खालस अवतार यस्तो भएको।
होइन त्यसो नभन्नु नि दिदी,
बिचरा आन्टीले त छोइला कचेरा खाएको छैन अरे, अनि यो मान्छेले खान्छ अरे हो। यो आन्टीले है उसको भिडियो यसरी भाइरल हुँदा हेर्दा त बेजत एकछिन त लजायो पनि होला हौ, बाहिर निस्किँदा पनि मान्छेहरूले पनि जिस्कायो होला।
हिँडेको दिनु न दिदी 1000 रुपियाँ।
1000 रुपियाँ 1000 रुपियाँ मलाई थाहा छैन, मसँग 1 रुपियाँ पैसा पनि छैन। जसले दिन्छ 1000 रुपियाँ त्यहीसँग माग्न जाने, मसँग छैन। धेरै ल्याङ गर्ने होइन, जाऊ आफ्नो बाटो।
त्यसो भए के अरे 900 रुपियाँ दिनु नि त।
1000 रुपियाँमा चाहिँ 100 कम घटाएर 900 चाहियो अरे। म भएको त दिन्थेँ यार, अङ्कल खानु जानु यार भनेर दिन्थेँ यार, रक्सी खानु भनेर। फेरि त्यत्तिकै त दिन्न नि, फेरि खुट्टा ढोक्नु लाउँछु नि, फेरि बाटो छ नि हौ म पनि यार।
900 रुपियाँ चाहिँ तेरो बाउले राख्नु दिएको छ मलाई।
भन्छ मान्नुहुन्छ त?
भन भन्दैछु त, मान्छु, माने नि नमाने पहिला भनी हेर्न के कुरा रहेछ, मान्ने नमान्ने मेरो कुरो
ल त्यसो
यत्रो बुढेसकालमा के कुरा भन्नु आँट्यो कि सरप्राइज दिन आँट्यो?
मलाई मन पराउँछु, I love you.
I love you नभन न त्यसरी, उसको त्यो आन्टीको बुढा रुन्छ फेरि डिभोर्स दिन्छ, यस्तो नगर न काम।
होइन।
हो यस्तो हुन्छ होइन, प्र्याङ्क भिडियो बनाउँदा कुटै पनि खान्छ होइन, भ्युज पनि कमाउँछ, पैसा पनि कमाउँछ, तर कुटै चाहिँ खानै पर्छ त्यो अलिस राई जस्तो यार। यो त अट बब्बाल।
यस्तो हेर्दाखेरि यस्तोले I love you, लाज नभएको कसलाई I love you भने
दिदी त्यस्तो I love you के I love you.
नाङ्गो ढाडमा कति दुख्यो होला है। हातले चाहिँ होइन क्या, बाँसले चाहिँ हान्नु पर्ने क्या, स्वाट स्वाट तुरुक्क मुथ्यो होला।
खाएर
सो गाइज है, जताभावी चाहिँ यसरी प्र्याङ्क भिडियो नबनाउनु होला, फोकटे खुटे खाइन्छ होइन छोरी मान्छे हातबाट। बरुभन्दा सरसल्लाह गरेर एउटा स्क्रिप्ट बनाएर चाहिँ बनाउँदा बेस्ट होला जस्तो लाग्छ मेरो मनमा चाहिँ होइन। सो गाइज, जो जसले हेर्नुहुन्छ लाइक कमेन्ट सब्सक्राइब सेयर गर्नु होला अनि सपोर्ट पनि गर्नु होला है त।